नमस्ते सबैजनालाई, I'm back with another episode होइन। आजको एपिसोडमा चाहिँ हामी इम्पोर्टेन्स अफ आस्किङ क्वेसनको बारेमा चाहिँ डिस्कस गर्छौँ होइन। अनि यसले चाहिँ के रोल प्ले गर्छ होइन, एउटा क्वेसन आस्क गर्ने एउटा हुन्छ नि, क्वेसन सोध्ने एउटा चाहिँ कल्चर चाहिँ हामीले कसरी सेट गर्न सक्छौँ अनि त्यसको बारेमा चाहिँ त्यसको इम्प्याक्ट के हुनसक्छ होइन, अनि त्यसको हुन्छ नि एडभान्टेज चाहिँ के हुनसक्छ, त्यो कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ होइन। कसरी फर्स्ट गर्ने त्यस्तो कल्चर चाहिँ होइन, हामीले के रोल प्ले गर्यो भने चाहिँ त्यस्तो कल्चर सेट गर्न सकिन्छ अनि हाम्रो टेन्डेन्सी चाहिँ के हुन्छ त्यसको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। अनि फर्स्ट कुरा चाहिँ क्वेसन सोध्नलाई अलिकति डिफिकल्टै हुन्छ होइन, अलिकति अप्ठ्यारो नै मान्छौँ हामीले होइन। जस्तो कि जजमेन्ट हुन्छ नि, फियर अफ जजमेन्ट होइन, के सोच्ला होइन, म त यत्रो एक्सपिरियन्स छु अथवा मैले यो कुरा चाहिँ पहिल्यै जानिसक्नु परेको हुनुपर्ने, मलाई यो कुरा थाहा छ भने हुन्छ नि, हाइपोथेटिकल त्यो इमेजिनेसन चाहिँ एकदम हुन्छ क्या। एउटा त फियर अफ जजमेन्ट हो होइन, फियर हुन्छ हामीलाई क्वेसन सोध्नलाई डर लाग्छ होइन, अनि भन्ने कि नभन्ने, त्यो सेफ प्लेस छ कि छैन होइन, मान्छेले हुन्छ नि गिजाउने हो कि भन्ने टाइपको त्यो फियरले चाहिँ हामी क्वेसन चाहिँ सोध्दैनौँ क्या हुन्छ नि। अर्को कुरा भनेको हाम्रो कल्चर पनि हुनसक्छ हुन्छ नि, हाम्रो कल्चर भनेको अब ग्रुप कल्चर भएर क्वेसन सोध्ने त्यो कल्चर चाहिँ छैन क्या। यसो कसैले जे भन्यो जे पढाए पनि ओके हो है, ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ अनि ठुलो मान्छेले जे भन्यो त्यही नै मान्नुपर्छ भन्ने टाइपको हुन्छ नि त। अनि हामीलाई हुन्छ नि क्वेसन सोध्यो भने चाहिँ हाम्रो कल्चर अपब्रिङ्गिङ चाइल्डहुड भनौँ न, स्कुलिङ त्यसरी भएको छ नि त। क्वेसन सोध्यो भने चाहिँ तैँले त जान्ने भएको भन्ने टाइपको हुन्छ नि त होइन। अनि त्यो हिसाबले होला हुन्छ नि हाम्रो कल्चरमा चाहिँ हामी क्वेसन कम सोध्छौँ होइन। अब यसले के रोल चाहिँ प्ले गर्छ त, यदि क्वेसन सोध्यो हामीले हुन्छ नि, क्वेसन सोधेन भने चाहिँ यसको डिसएडभान्टेज चाहिँ के हो त हाम्रो होइन, हाम्रो सफ्टवेयर डेभलपमेन्टमा के हुनसक्छ त भन्ने कुरा चाहिँ हो, यसको इम्प्याक्ट चाहिँ के हुन्छ त होइन। जस्तो कि यदि हामीले गुड क्वेसन सोधेन भने, गुड क्वेसन त जुन गुड र ब्याड केही पनि हुँदैन होइन, तर आफ्नो हुन्छ नि आन्सर्सहरू तपाईँले केही क्युरियस हुनुहुन्छ अथवा तपाईँलाई केही कुरा चाहिँ अननोन छ भनेपछि तपाईँले क्वेसन गर्न पाउनुहुन्छ होइन। अनि त्यसको कन्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसो हामीले क्वेसन सोधेनौँ भने एउटा हाइपोथेटिकल सिस्टम बिल्ड हुन्छ क्या होइन। अनि हाम्रो टेन्डेन्सी भनेको क्वेसन सोध्दैनौँ, इनफ क्वेसन सोध्दैनौँ, हामी अज्युम गरिदिन्छौँ क्या, अज्युम गरेर चाहिँ बिल्ड गरिदिन्छौँ क्या सिस्टम। अनि त्यो सिस्टम चाहिँ के हुन्छ भन्दाखेरि मोस्टली चाहिँ हाम्रो हाइपोथेटिकल केसेसहरू जस्तो अरू ठाउँमा हेरेर होइन, अरू ठाउँको हुन्छ नि यस्तो रहेछ अनि हामीलाई चाहिँ के चाहिने हो भन्ने त्यो आइडेन्टिफाई नै हुँदैन क्या। अनि हामीले अर्को ठाउँबाट कपी गरेर आउँछौँ क्या, अनि त्यहाँ त इनोभेसन हुने कुरै भएन होइन। किनभने अब क्वेसन सोधेन भने अभियसली के प्रडक्ट, राइट प्रडक्ट कुन चाहिँ हो, कस्तो प्रडक्ट चाहिएको हो भन्ने नै हामीले लुज गरिहाल्छौँ क्या। अनि त्यसलाई बिग पिक्चरमा हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकजनाले राम्रो क्वेसन सोधेन अथवा भनौँ न इन्सेप्सन फेजमा, कुनै आइडियाको इन्सेप्सन फेजमा चाहिँ छ भनेपछि हामीले गुड क्वेसन सोधेनौँ भने चाहिँ ओके यस्तो हो यस्तो हो यस्तो हो भनेर देखाउँछौँ, यो हो यो हो भनेर, ओके यो हो, हामीले किन चाहियो भन्छ नि, गोल के हो भन्ने त्यस्तो एकदम च्यालेन्जिङ क्वेसनहरू सोध्नुपर्छ क्या, एभ्री लेयरमा हुन्छ होइन त्यो क्वेसन पनि, क्वेसनको पनि डेप्थ ब्रेथ भइ नै हाल्छ होइन। अनि त्यो गरेन भने के हुन्छ भन्दाखेरि हाम्रो हुन्छ नि अज्युम गरेर एकजना हुन्छ नि युआइयुएक्स टिमले चाहिँ बिल्ड गरिदिन सक्छ क्या, एउटा हुन्छ नि ल यसको युएक्सको फ्लो चाहिँ यो हुन्छ है, हामीले यस्तो हुन्छ हाम्रो प्रडक्टको रोड म्याप अथवा मेरो आउटलाइन यो हुन्छ, रोड म्याप भन्दा पनि आउटलाइन चाहिँ स्केलेटन चाहिँ यस्तो हुन्छ भन्ने टाइपको हुनसक्छ। अनि त्यहाँ चाहिँ हुन्छ नि त्यही कुरा के हुन्छ भन्दाखेरि हामीले त्यहाँ क्वेसन सोधेन भने, गुड क्वेसन्सहरू मजाले सोधेन भने चाहिँ त्यो एम्प्लिफाई भएर त्यो हुन्छ नि बगै पनि कहाँ जान्छ त डेभलपरसम्म पुग्छ। डेभलपरले अर्को अज्युम गरेर ओके यो होला यो होला, क्वेसन नै सोधेन, के चाहिँ चाहिएको क्वेसन नै सोधेन, अनि सोधेर बिल्ड गर्न थालिसक्यो क्या, भनेको लस चाहिँ एकदम हेभी हुन्छ क्या त्यहाँ चाहिँ होइन। अब अर्को आइडिया भनेको, काउन्टर आइडिया भनेको त के हो त भन्दाखेरि हामीले 100% क्वेसन सोधेर नै 100% राइट प्रडक्ट बिल्ड गर्छ त, कस्टमरलाई जे चाहिएको त्यो बिल्ड गर्न सक्छ त, अब त्यो पनि इम्पोसिबलै छ होइन। तर हाम्रो गोल चाहिँ के हो भन्दाखेरि चाहिँ इफिसियन्सी चाहिँ बढाउने क्या, केही क्वेसन सोधेर तपाईँको केही कुरा हुन्छ नि अप्टिमाइज हुन्छ, प्रोसेसमा अप्टिमाइज हुन्छ भनेपछि, अथवा हुन्छ नि तपाईँले हेर्ने त्यो भिजन चाहिँ, अथवा तपाईँले हुन्छ नि गर्ने डे टु डे बेसिसमा चाहिँ तपाईँ प्रडक्टिभ हुन सक्नुहुन्छ भनेर भन्ने कुरालाई चाहिँ हामीले यहाँ चाहिँ के गर्न सक्छौँ भन्दाखेरि कन्सिडर गर्न सक्छौँ क्या। त्यो किन भन्दाखेरि चाहिँ यस्तो तपाईँले केही क्वेसन सोधेर चाहिँ रङ प्रडक्ट बिल्ड गर्नबाट तपाईँले टाइम सेभ गर्न सक्नुहुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ के भयो भन्दाखेरि एकजना मात्रै त होइन नि त, त्यहाँ चाहिँ टिम हुन्छ नि त।
अनि टिमको टाइम सेभ हुन्छ नि त, होइन? अन्त त्यो टिमको टाइम सेभ भएपछि के भयो त भन्दाखेरि तपाईँ प्रडक्टिभ हुनुभयो, अरू कुरामा चाहिँ तपाईँ फोकस गर्न सक्नुहुन्छ क्या, होइन? त्यो कुराले चाहिँ। अनि त्यो भएर चाहिँ तपाईँले हुन्छ नि क्वेसन चाहिँ सोध्नुपर्छ क्या। अभियसली हुन्छ नि हामीलाई च्यालेन्जिङ हुन्छ क्वेसन सोध्नलाई। अनि त्यसको डिपेन्ड चाहिँ के गर्छ भन्दाखेरि कम्पनीको कल्चर कस्तो छ, हामीले हुन्छ नि टिममा कोही मान्छे नयाँ मान्छे जोइन गरेको छ भने उसलाई कसरी हामीले हुन्छ नि अनबोर्ड गर्छौँ, होइन? अनि त्यसपछि उसलाई चाहिँ कसरी हुन्छ नि हामीले त्यो एउटा कल्चर चाहिँ दिन्छौँ, होइन, ताकि उसले सेफ फिल गरोस्, होइन? अनि धेरै यो च्यालेन्जिङ कुरा छ, होइन? यो यत्तिकै चाहिँ हुँदैन। जस्तो तपाईँ आउनुभयो अनि कम्पनीमा के हुन्छ भन्दाखेरि थोरै मान्छेले नै क्वेसन सोध्छ क्या, एकदम थोरै मान्छेले, होइन? अनि सबै मान्छेहरू चाहिँ जस्तो मिटिङमा बस्नुभयो भने चाहिँ धेरै क्वेसन सोधिरहेको हुँदैन, किनभने उनीहरूले अज्युम गरिदिने हो कि यस्तो यस्तो होला, यस्तो यस्तो हाइपोथेटिकल कुरा, यो भनेको यो हो भनेर। त्यो हामीले भ्यालिडेट सुद्धा गर्दैन क्या। मेरो थिङ्किङ चाहिँ यो, थट प्रोसेस यही नै हो त, सबैको कमन अन्डरस्ट्यान्डिङ चाहिँ भन्ने पनि हामीले उ गर्दैनौँ क्या, होइन? हामी त्यो हुन्छ नि रिचेक गर्ने पनि गर्दैनौँ क्या, होइन? अब it depends, होइन? यो कल्चर कम्पनीको अनुसारले डिपेन्ड गर्छ क्या, तपाईँहरूले कस्तो कल्चर चाहिँ फस्टर गर्नुभएको छ, अनि न्यु कमर्सहरूले चाहिँ अथवा हुन्छ नि न्युली जोइन पिपलले चाहिँ कसरी पर्सिभ गर्नुहुन्छ तपाईँको कल्चर, कसैले क्वेसन सोद्धाखेरि तपाईँले कसरी डिल गर्नुहुन्छ, त्यसलाई कसरी रेस्पेक्ट गर्नुहुन्छ उसको एफर्टलाई। किनभने क्वेसन सोध्नलाई कसैले एकदमै आँट जुटाएरै क्वेसन सोधेको हुन्छ क्या। सुरुमा त के हुन्छ भन्दाखेरि उसले त्यो एफर्ट हाल्छ, होइन, मैले क्वेसन सोध्नुपर्छ हुन्छ नि, म पनि बोल्नुपर्छ भन्ने हिसाबले एफर्ट हाल्छ। तर एज अ टिम चाहिँ हामीले त्यसलाई कसरी ह्यान्डल गर्छौँ क्या, त्यो क्वेसन कसैले सोधेको छ, त्यो एफर्ट हालेको छ भनेपछि त्यसलाई कसरी हामीले डिल गर्छौँ क्या, उसलाई कसरी प्रमोट गर्छौँ, कसरी सपोर्ट गर्छौँ, होइन? अब त्यो चाहिँ एकदम रोल प्ले गर्ने भनेको चाहिँ सिनियर मेम्बरले अथवा हुन्छ नि तपाईँको लिडरसिपमा अथवा त्यो टिम कसले लिड गरेर आएको छ त्यसलाई चाहिँ राइट वेमा, होइन, इफेक्टिभ वेमा कसरी भ्याल्यु गर्ने। कसैले क्वेसन सोधिरहेछ भने कुनै क्वेसन राइट र रङ हुँदैन, होइन? जस्तो टिममा चाहिँ कस्तो टेन्डेन्सी हुनसक्छ भन्दाखेरि कसैले सिली क्वेसन सोधेको हुनसक्छ, कोही कुरा एकदम, होइन, उसलाई चाहिँ थाहा नहुनसक्छ क्या, एकदमै हुन्छ नि सिली त नभनौँ, होइन, एकदम भनौँ न सिम्पल क्वेसन सोधेको हुनसक्छ क्या। अनि त्यति बेला चाहिँ तपाईँले हुन्छ नि उसलाई त थाहा नभएर सोधेको हो नि त, त्यो कल्चर सेट गर्नको लागि, होइन? जस्तो कसैले डिसमिस गरिदिन सक्छ क्या, ओके ए हाँसिदिन सक्छ, होइन? तर सोध्ने मान्छेलाई उसले कसरी पर्सिभ गर्छ अथवा अरूले कसरी, जसले तपाईँहरूको कन्भर्सेसन हेरिरहेछ अरू मेम्बरले पनि कसरी पर्सिभ गर्छ क्या। अनि त्यो बिस्तारै कल्चर सेट हुने हो नि त। जस्तो कसैले क्वेसन सोध्यो अनि हा गरे हाँसिदियो भने त उसले अर्कोचोटिदेखि क्वेसन सोध्दैन, किनभने तपाईँलाई ह्युमिलेट गरेको हो त्यो कुराले, होइन? अनि त्यो सानसानो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ क्या, होइन? अनि त्यो कल्चर सेट गर्नको लागि चाहिँ सिनियर मेम्बरले एकदमै ठुलो रोल प्ले गर्नुहुन्छ कि, होइन? जस्तो उहाँहरूले चाहिँ आफू भलनरेबल भइदिएर हो कि हुन्छ नि, आफूले त्यस्तो क्वेसन सिम्पल क्वेसन्सहरू सोधिदिएर हुन्छ कि, होइन? अनि त्यो अन्डरस्ट्यान्डिङ, जस्तो कसैले क्वेसन सोधिरहेको छ भनेपछि त्यसलाई हुन्छ नि हेल्प गर्ने हो कि नबुझिरहेछ भने कसैले, होइन? अनि त्यो टाइपको चाहिँ कल्चर सेट गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुनसक्छ क्या। क्वेसन छ नि, क्वेसन सोध्ने कुरालाई चाहिँ प्रमोट गर्नुभयो भने त्यो प्रब्लम सल्भिङ नेचर चाहिँ आफै आउन थाल्छ क्या टिममा चाहिँ, होइन? अनि त्यसपछि हाम्रो धेरै इफिसियन्सी बढ्दै जान्छ कि, होइन? अनि त्यसो राइट क्वेसन सोध्नुभयो भने तपाईँले इनोभेटिभ एउटा इनोभेसनलाई प्रमोट गरे जस्तो हुन्छ क्या, भनेको सही प्रडक्ट बिल्ड गर्नलाई एकदम हेल्पफुल हुन्छ कि, होइन? त्यहाँ अप्टिमाइजेसन भयो नि त प्रोसेसमा, होइन? कसैले राम्रो क्वेसन सोधिदियो भने ओके, हामीले यो कस्टमरलाई चाहिने कतिको एफिसियन्ट छ त, कति छ त, हुन्छ नि, म्याच पर्सेन्ट कतिको छ भनेको कस्टमरले खोजेको र हुन्छ नि हामीले बनाउन खोजिरहेको त्यो चाहिँ त्यस्तो क्वेसन्सहरू हुन्छ, होइन? अनि त्यो चाहिँ हामीले बिल्ड गरिरहेको छ कि छैन भनेर राइट क्वेसन सोध्यो भने, अथवा त्यो रिस्कहरू हुनसक्छ, होइन, अनसर्टेनिटिजहरू हुनसक्छ, च्यालेन्जेसहरू हुनसक्छ, अथवा हामीले यो बिल्ड गर्न खोजेको हो कि होइन, होइन, हामीले अर्कोको कपी गर्न खोजेको हो कि होइन, होइन? नत्र भने त तपाईँले क्वेसन सोध्नु भएन भने त कपी नै हो, होइन, क्लोन गरे जस्तै हो, होइन? त्यहाँ जस्तो छ त्यस्तै बनाइदिए, इनोभेसन त भएन नि त। त्यसले तपाईँको टिमको डाइनामिक्स बिल्ड गर्नेवाला त छैन। एउटा राम्रो टिम हुन्छ नि, strong team, high performing team त बिल्ड गर्नेवाला छैन, होइन? त्यो हिसाबले चाहिँ त्यो कल्चर सेट गर्नको लागि चाहिँ सिनियर मेम्बरहरूले एकदमै हुन्छ नि मजाले एफर्ट हाल्नुभयो भने तपाईँको टिम चाहिँ हुन्छ नि राम्रो बन्न सक्छ कि, होइन? अनि तपाईँले त्यो कल्चरलाई चाहिँ हुन्छ नि प्रमोट गर्नुभयो भने नयाँ आउने मेम्बरहरूले पनि त्यही कुरा सिक्नुहुन्छ कि मजाले हुन्छ नि। अनि हामी चाहिँ सेफ छ, होइन, सेफ फिल गर्ने। अब सेफ फिल गराउने कि कसरी गराउने भन्ने अर्को च्यालेन्जिङ कुरा हो, होइन? अनि यो चाहिँ तपाईँको हुन्छ नि केही कुरा भन्नुभयो, केही कुरा इन्सिडेन्ट भयो भने पनि मान्छेले पर्सिभ गर्ने तरिका डिफ्रेन्ट हुन्छ क्या, होइन? यस्तो कुनै एउटा इन्सिडेन्ट भयो, त्यहाँ चाहिँ कसैले क्वेसन सोध्नुभयो, अनि त्यसपछि कोही मान्छे हाँस्थ्यो, अनि उसले पर्सिभ गर्दाखेरि चाहिँ के हुनसक्छ, ऊ त्यो रिजनले नहाँसेको हुनसक्छ, तर उसले पर्सिभ गर्दाखेरि त के हुनसक्छ भन्दाखेरि चाहिँ ल मलाई जिस्काएर हाँस्यो है, मैले क्वेसन सोधेँ अनि त्यसपछि यसले मेरो मजाक उडायो भन्ने टाइपको हुनसक्छ नि त, होइन? तर त्यस्तो कुराहरूलाई डिल गर्नको लागि, त्यो सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ सिनियर मेम्बरले चाहिँ हेल्प गर्न सक्नुहुन्छ क्या त्यसमा चाहिँ, होइन? जस्तो सिनियर मेम्बरले कसरी हेर्ने, त्यति बेलाकै सिचुएसन ह्यान्डल गरेर एउटा हुनसक्छ, होइन? ओके, तिमीले यो चाहिँ उसलाई त्यो इन्डिकेट गर्न खोजेको भनेको नराम्रो कुरा भइरहेछ भने त्यही अन the spot चाहिँ हुन्छ नि त्यसलाई रेज गरेर यो चाहिँ राइट होइन हुन्छ नि, यसले चाहिँ यो फिल हुन्छ भन्ने रिजन देखाएर तपाईँले त्यहाँ भ्यालु क्रिएट गर्न सक्नुहुन्छ। भ्यालु क्रिएट भन्दा पनि तपाईँले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, उसले कस्तो फिल गरिरहेछ। एउटा अप्रोच चाहिँ त्यो भयो, होइन? सेफ फिल गराउनुको लागि चाहिँ कसैलाई, होइन? अर्को अप्रोच भनेको के हो भन्दाखेरि चाहिँ वान अन वानमा हुन्छ नि एउटा त्यो स्पेस क्रिएट गरेर हुन्छ नि, दुईजना बिचको स्पेस क्रिएट गरेर अनि मजाले क्वेसन सोध्ने, तिमीले यो सिचुएसनमा कस्तो पर्सिभ गर्यो, अथवा हुन्छ नि कसैले त्यस्तो फिल गरेको छ भने मजाले वान अन वान सेसनमा चाहिँ मजाले एक्सप्रेस गर्यो भने ओके, दुवैतिरको हुन्छ नि पर्सपेक्टिभ लिएर तपाईँले त्यो न्युट्रलाइज गर्ने ओभर त्यस्तो कुराहरूलाई चाहिँ पब्लिकमा हुन्छ नि यस्तो यस्तो फिल गरेछ उसले, हामीले यसरी चाहिँ डिल गरौँ न है भन्ने गऱ्यो भने चाहिँ हुन्छ नि एउटा सेफ कल्चर चाहिँ बिल्ड हुनसक्छ क्या, होइन? क्वेसन सोध्ने हुन्छ नि कल्चर चाहिँ एकदम बिल्ड हुनसक्छ। अनि त्यसले चाहिँ तपाईँको लङ रनमा के हुन्छ भन्दाखेरि चाहिँ इनोभेसनतिर जस्तो प्रब्लम सल्भिङ नेचरलाई चाहिँ प्रमोट गर्छ क्या। जस्तो हामी जब क्वेसन सोध्छौँ त्यसको आन्सर पनि लिएर आउँछौँ नि त अर्कैले, हुन्छ नि ओके यो यसको ओके यो राइट क्वेसन हो, होइन, यो चाहिँ हाम्रो प्रडक्टलाई भ्यालुएबल हुन्छ अनि हुन्छ नि त्यो भयो भने चाहिँ अनि बिस्तारै गुड क्वेसन्सहरू पनि आउन थाल्छ। सुरुमा सिली क्वेसन्सहरू आउन सक्छ, होइन, अनि भनेको नोन क्वेसन्स भनौँ न, जसको आन्सर अलरेडी अभाइलेबल छ। तर पछि लङ रनमा के हुनसक्छ भन्दाखेरि त्यो चाहिँ टिमको डाइनामिक्स एकदम दामी बिल्ड हुनसक्छ, होइन? अनि त्यसले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा राम्रो कल्चर, हाई पर्फर्मिङ टिम चाहिँ बिल्ड हुनसक्छ क्या। त्यो भएर चाहिँ क्वेसन सोध्न डर लाग्छ, च्यालेन्जिङ हुन्छ, होइन? एउटा ह्याबिट फर्म गर्नुहोस्, होइन? अनि त्यो भनेको आफैले एउटा पुस गर्ने त छँदैछ, तर टिम मेम्बर्सहरूले पनि सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो भने चाहिँ टिमको हुन्छ नि एफिसियन्सी चाहिँ एकदम बढ्छ। अनि अर्को भनेको कुरा चाहिँ तपाईँको टाइम पनि रिसोर्सेस सेभ हुन्छ भनौँ न, टाइम एन्ड मनी सेभ हुन्छ, होइन? किनभने हाम्रो वेस्ट जाँदैन नि त कति एफर्टहरू। अनि पिक्सल पर्फेक्ट त छैन, होइन, अघि भने जस्तै इफिसियन्ट नहुन सक्छ, तर हुन्छ नि हामीले ट्राई गर्दाखेरि त्यो कल्चरलाई हुन्छ नि मजाले हामीले फस्टर गऱ्यो भने, सपोर्ट गऱ्यो भने चाहिँ एउटा हुन्छ नि राम्रो टिम बन्छ। अनि त्यसले पछि गएर हुन्छ नि इभेन्चुअली त एउटा कम्पनीलाई नै फाइदा हुने हो नि त, होइन? अथवा प्रडक्टलाई फाइदा हुने हो नि त। अनि त्यसपछि त्यो फाइदा त एट the and चाहिँ तपाईँलाई रिटर्न हुने हो नि त, होइन? अनि त्यो भएर क्वेसन सोध्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ, होइन? अनि एज अ प्रडक्ट डेभलपमेन्ट त भइ नै हाल्यो, होइन? एज अ कम्पनी ग्रो हुने त भइ नै हाल्यो, तर इन्डिभिजुअलको लागि पनि क्या, हामी एज अ डेभलपर पनि हाम्रो त्यो अन्डरस्ट्यान्डिङ, थट प्रोसेस चाहिँ, क्रिटिकल थिङ्किङ चाहिँ एकदमै राम्रो हुन्छ क्या, होइन? त्यसपछि हामीले हाम्रो पर्सपेक्टिभ हुन्छ नि डेभलप गर्ने, होइन, कोड गर्ने तरिका नै फरक हुन्छ क्या। हामीले राम्रो क्वेसनहरू सोध्न थाल्यो भने के, होइन? अनि हाम्रो पर्सपेक्टिभ हामी कहिले कसो के गरेर हुन्छ भन्दाखेरि त्यो नचाहिने केसेसहरू ह्यान्डल गरेर हुन्छ कि एज केसेसहरू क्या। हामीलाई लाग्छ कि के हुन्छ भन्दा हामी यति अट्याच भइदिन्छौँ कि वाउ मैले एकदम हुन्छ नि त्यो सेन्स अफ अचिभमेन्ट कि हामीले हुन्छ नि वाउ यो एज केस ह्यान्डल गरिरहेको छु, होइन, मैले बबाल गरिरहेको छु यो त भन्ने हुन्छ नि, त्यो फिलिङ चाहिँ आउँछ क्या। तर त्यो एज केस नचाहिन नै सक्छ क्या, त्यो कहिले नआउन पनि सक्छ क्या। अनि तपाईँले त्यति बेला यो एज केस आउने प्रोभाबिलिटी कति छ, होइन, हजारवटा कस्टमर एकजना, त्यसलाई तपाईँले कन्सिडर गर्नुपर्छ त। यदि त्यो लोएस्ट भ्याल्यु भएको कस्टमर हो भने किन कन्सिडर गर्ने अहिलेलाई, होइन? फेरि एकदम वर्थ भएको कस्टमर हो भने त्यसले मिलियन डलर आउँछ एउटा कस्टमर पनि त भ्यालुएबल हुनसक्छ, कुनै कुनै आउटलायर्स हुनसक्छ नि त। त्यो चाहिँ आइडेन्टिफाई गर्ने चाहिँ तपाईँको ऊ भयो, होइन? त्यो चाहिँ कन्टेक्स्ट अनुसारले डिपेन्ड गर्छ, तर तपाईँले आइडेन्टिफाई गर्नुभयो भने चाहिँ वर्थ it के छ यसको वर्थ चाहिँ त्यति बेला आइडेन्टिफाई भयो नि त। तपाईँले नै पत्ता क्वेसन सोधेरै थाहा भयो नि त, ओके यो कति आउँछ। अनि त्यति बेला हामीले त्यो एज केसलाई ह्यान्डल गर्नलाई हुन्छ नि एफर्ट हाल्नु परेन, हाम्रो टाइम बच्यो नि त, होइन? अनि त्यो कम्प्लेक्सिटी पछि गएर तपाईँको त्यो एज केस ह्यान्डल गर्यो, तर त्यो एज केस ह्यान्डल गर्दै जाँदाखेरि त तपाईँको कोड चाहिँ एकदम जेनेरिक हुँदैन, स्पेसिफिक हुन्छ, अनि त्यो कम्प्लेक्स पनि हुन्छ क्या, रिडेबल पनि हुँदैन क्या। अनि त्यो मेन्टेनेन्सको कस्ट फेरि त्यहाँ एड भयो क्या, होइन? अनि त्यो हिसाबले चाहिँ तपाईँको च्यालेन्ज नै च्यालेन्ज हो क्या। अनि तपाईँलाई पछि गएर रिफ्याक्टर गर्नु पऱ्यो, मेन्टेनेन्स चाहियो, कसैले बुझ्दैन। त्यही कोड 2 घन्टामा लेखेको एज केस ह्यान्डल गरेर गरेको कोडलाई पछि बुझ्नलाई 20 घन्टा लाग्यो भने त त्यो वेस्ट भयो नि त। तपाईँको टाइम वेस्ट गरेर गइरहेछ नि त, तपाईँको टिमको एफर्ट त युजलेस भइरहेछ नि त, होइन? अनि त्यो हिसाबले चाहिँ इन्डिभिजुअलको ग्रोथको लागि पनि, पर्सनल ग्रोथको लागि पनि, सफ्टवेयर डेभलपमेन्टमा मात्रै होइन क्या, अरूमा पनि क्या, हामीले राम्रो क्वेसनहरू सोध्यो, मजाले क्वेसन सोध्यो भने, क्वेसन सोध्ने ह्याबिट बिल्ड गऱ्यो भने हाम्रो प्रोग्रेस चाहिँ एकदमै फास्ट हुन्छ क्या। हामी त्यो हुन्छ नि ऱ्यापिड पेसमा ग्रोथ चाहिँ गर्न सक्छौँ क्या। तपाईँको करियर ल्याडरमा तपाईँ जम्प गर्ने पनि हुनसक्छ, होइन? अनि त्यो क्वेसन, त्यो क्युरियोसिटीले चाहिँ तपाईँलाई हुन्छ नि जेन्युन क्वेसन सोध्ने ह्याबिटले चाहिँ तपाईँलाई करियरमा क्विकली प्रोग्रेस गराउन हेल्प गर्छ। अनि त्यो ह्याबिट फर्म गर्न च्यालेन्जिङ छ, होइन? यो यत्तिकै हुन्छ नि मजाले अहिले गफ हाने जस्तो सजिलो त छैन, होइन? तर तपाईँले ह्याबिट फर्म गर्नुभयो भने त्यो ह्याबिट फर्म गर्न नसक्ने पनि होइन क्या, यस्तो च्यालेन्जिङ हुन्छ गर्नै नसक्ने पनि होइन क्या, होइन? अनि त्यो हिसाबले चाहिँ तपाईँ बिस्तारै सानसानो क्वेसनहरू सोध्ने, होइन? सानसानो भन्नाले तपाईँलाई कम्फर्टेबल हुने, जस्तो काउन्टर आर्गुमेन्ट्सहरू कसैले आउन सक्छ रियल सिनारीमा चाहिँ तपाईँलाई अर्को क्वेसन्सहरू पनि आउन सक्छ, तर जेन्युन इन्ट्रेस्ट राख्नुभयो तपाईँले जेन्युनली जान्नको लागि के, क्वेसन सोध्नलाई सोध्नेको लागि सोध्ने होइन कि म हिरो बन्नलाई होइन क्या, तपाईँले जान्नको लागि क्वेसन सोध्नुभयो त जेन्युन क्वेसन छ भनेपछि चाहिँ तपाईँले हुन्छ नि अप्ठ्यारो अथवा गाह्रो मान्नु पर्दैन। सुरु सुरुमा गाह्रो हुन्छ, तर बिस्तारै मेरो इन्टेन्सन चाहिँ प्रडक्ट बिल्ड गर्नको लागि हो, मेरो इन्टेन्सन चाहिँ गुड इन्टेन्सन हो, होइन? मैले कसैलाई हार्म गर्नलाई होइन, मैले कसैलाई ह्युमिलेट गर्नको लागि होइन, होइन भन्ने हिसाबले तपाईँ त्यो माइन्डसेट राख्नुभयो भने बिस्तारै, होइन, त्यो सिफ्ट हुन्छ नि। सिफ्ट चाहिँ के हो त भन्दाखेरि सबैको लागि राम्रोको लागि हो नि त, प्रडक्टको राम्रोको लागि हो नि त। अनि राम्रोको लागि चाहिँ किन क्वेसन नसोध्ने त भन्ने त्यो माइन्डसेट चाहिँ सिफ्ट हुन्छ, होइन? अनि त्यो माइन्डसेट सिफ्ट भयो भने चाहिँ अभियसली तपाईँको प्रोग्रेसमा एकदम हेल्प हुन्छ, होइन? ग्रोथमा एकदम हेल्प हुन्छ। अनि तपाईँले हुन्छ नि एज अ ह्युमन बिइङ पनि राम्रो ग्रोथ हुन्छ, होइन? अनि त्यही नै हो आजको चाहिँ सजेसन, होइन? होपफुली तपाईँलाई मन पऱ्यो होला, होइन? See you next time. Thank you. Bye bye.